मनमाया अबेलासम्म पनि मेलामै भुलेकी हुन्छिन्। अँधेरो भइसकेको थियो। गोथे भने बाहिर बत्ती बालेर पढे जस्तो गरिरहेका थिए। यतिकैमा श्रीधर काका आउँछन् अनि झमक्कै अँधेरो भयो। खोइ त मने यति बेलासम्म पनि मेलाबाट आइने, कसको चाहिँ मेलामा गएकी रहेछ भनेर मनेकै कुरा गर्दै थिए। यतिकैमा मने आइपुग्छिन्। आएर त्यही पिँढीको डिलमा बसेकी थिइन्। अनि त्यसपछि बाले भने होइन है छोरी, त कसको मेला गएकी हँ, यति बेर भइसक्यो, चाँडै आउनु पर्दैन भन्छन्। अनि मनेले चाहिँ कसको हुनु नि, निर्मलीको मेलामा गएको भनेर भनेकी थिइन्। अनि त्यसपछि त श्रीधर काकाले त्यो चोथालेको मेलामा किन जानु परेको तँलाई भनेर भन्छन्। अनि त्यसपछि गोथेले त अब निर्मली पनि चोथाले, मने पनि चोथाले, चोथाले चोथाले मिलेर काम गर्न थाले भन्छन्। अनि त्यसपछि मने रिसाउँदै धेरै जे पाए त्यही नबोल है, अहिले यसैले हिर्काइदिउँला, मान्छेमा काम गरेर थाकेर आएको छ, ऊ चाहिँ जे पाए त्यही बोल्दो रहेछ भन्दै अब उनको तिनवटा पर्म तिर्न थियो, आज गएपछि त दुईटा भयो, अझै एउटा पर्म तिर्नै छ त, अनि जानु परेन भनेर भनेकी थिइन्। अनि श्रीधर काकाले चाहिँ त्यो एउटा पर्म तिर्नको लागि त जानु पर्दैन, अब कति लिन्छन् आज भोलि, अब आइमेहरूले मेला गरेको, मलाई पैसा भन्, म त्यति पैसा तिरिदिन्छु, त मेलामा जानु पर्दैन भनेर भन्छन्। अब यसरी बाले पैसाको कुरा गरिसकेपछि गोथेको दिमाग चाहिँ अन्तै चल्न थाल्छ। ओहो, पैसाको कुरा आइसकेपछि त यहाँ कुरो अन्तै लानु पर्ला जस्तो छ भन्दै अँ त नि बा अब कति हुन्छ पैसा दिइहालौँ कि, त्यस्ता चोथालेको त पैसा राख्नु हुँदैन, फेरि भोलि पर्सि यस्तो र उस्तो भन्दै गाउँ गाउँ भन्दै हिँड्छ, ल भन् त कति हो एक मेलोको पैसा भनेर भनेका थिए। अनि त्यसपछि मनमायाले पैसा भनिसकेपछि ल ल बा दिनु दिनु, म अहिले नै तुरुन्तै गएर त्यसको मुखमा फालेर आउँछु भनेर बहाना गर्छन्। अनि मनेसँग लाइट मागेर बाले पैसा दिइसकेपछि गोथे निर्मलीलाई पैसा तिर्न भनेर गएका थिए, तर उहाँ नगइकन दोकानतिर लाग्छन्। गोथे त दोकानमा गएर त्यो पैसाले मिठाई बिस्कुटहरू किनेर खान थाल्छन्। एउटै खेतालाको पैसाले त कति धेरै खानेकुरा आउँदो रहेछ भन्दै यो पनि मिठो त्यो पनि मिठो भन्दै गुवामगुम सबै भ्याउँछन्। त्यति मिठाई बिस्कुट खाइसकेपछि गोथे निर्मलीको घर जान्छन्। अनि त्यही बाहिर पिँढीमा बसेर निर्मली एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढौँ। ती सन्चै हुन्छ भन्छन्। अनि सन्चो बिसन्चो सोधिसकेपछि खाना खानुभयो भन्छन्। निर्मलीले अँ भर्खरै खाना खाएर यसो पिँढीमा बसेको भनेर भनिसकेपछि म त तपाईँसँग एउटा कुरो गर्न आएको भन्छन्। अनि निर्मलीले के कुरा भनिसकेपछि साँच्चै हाम्रो मने आज तपाईँको मेलामा आएकी रहेछ होइन भन्छन्। अनि त्यसपछि हामीले त अझै एउटा पर्म तिर्न छ अरे तपाईँलाई, अब त्यो पर्मको साटो भोलि म काम गर्न आउँछु है तपाईँको पर्म तिर्नको लागि भन्छन्। अनि निर्मलीले चाहिँ ल के को भोलि काम गर्न आउनु पर्यो नि, अब आज मने आएकी थिए, अब हामी सबैले मिलेर गोड्यौँ, मकै गोडेर त सकियो भन्छन्। अनि त्यसपछि त गोथे भने यतापट्टि फर्केर ओहो बिस्कुट पनि खाइसकियो, अब यता काम पनि सकिएछ भनेर भन्छन्। अनि निर्मलीले के भनेको भनेकी थिइन्। अनि गोथेले भने केही नै होइन, अब मेलामा आउन पाए त बिस्कुटको खाजा दिनुहुन्थ्यो होला, बिस्कुट खान पाइन्थ्यो कि भनेको त अब कामसाम सकियो भन्नुहुन्छ, त्यही भनेको भनेर भन्छन्। अनि त्यसपछि गोथेले साह्रै कामको कुरा गरिसकेपछि निर्मलीले अब तँलाई पर्म तिर्न आउनै मन लागेको हो भने आइज नि त आइज, भोलि दाउरा चिर्नु छ, दाउरा साउरा चिरिदिए अनि म मिठो खाजा पनि बनाउला नि त भन्छन्। अनि त्यसपछि गोथेले ल त नि ल कुरा पक्का भयो है दिदी, भोलि बरु म आधी घन्टा छिटै आउँछु अनि दाउरा साउरा चिरेर खाजासाजा खाएर जानुपर्छ नि, तपाईँको पर्म तिर्न चाहिँ म आफै आउँछु भन्दै त्यहाँबाट जान्छन्। गोथे गइसकेपछि होइन मनेले त यो गोथे एकदमै कामचोर छ भनेर भनेकी थिए त यति विधि काम गर्न खोज्ने खाले रहेछ त, सुध्रिएछ केटो त, जे होस् अब यो सुध्रियो भने मनेले पनि अलि सुख पाउँथे कि भन्दै एक्लै कुरा गर्छिन्। भोलिपल्ट बिहान सर र श्रीधर काका पिँढीमा बसेर कुरा गर्दै थिए। सरले भने बारीतिरको काम सकियो भनेर सोध्छन्। अनि श्रीधर काकाले अब मेरो चाहिँ एक दुई दिनको काम छ, अब जिम्मल साहब उता नेपाल गइसकेको छ, जिम्मल साहबको काम चाहिँ मैले सबै सकिदिइसकेँ भनेर कुरा गर्दै थिए। यतिकैमा मनेले चिया लिएर आउँछिन्। अनि सबैलाई चिया दिएपछि आफू पनि त्यहीँ बसेर चिया खान लागेकी थिइन्। अनि त्यसपछि त होइन है भने तेरो दाइ अझै पनि उठेन कि क्या हो भन्छन्। अनि त्यसपछि अनि सरले चाहिँ गोथे अलि अल्छी रहेछ कि क्या हो भनेका थिए। अनि बाले चाहिँ के को अल्छी नि, महा अल्छी छ नि भन्दै गोथेलाई उठाउँछन्। मनेले पनि यतै चिया खान उठ भनेर कराएकी थिइन्। अनि त्यसपछि गोथे बाहिर निस्किन्छन्। अनि सरले चाहिँ ल गोथे अब हिजोको जस्तो छुट्टी चाहिँ छैन, आज छिटो गरेर हातमुख धौ, तयार भऊ, स्कुल जानुपर्छ नि भनेका थिए। अनि गोथेले भने म त आज स्कुल नजाऊ कि क्या हो, मलाई त अचम्मै पेट दुखेको छ, टाउको पनि दुखेको छ, यो आँखाको गेडो दुखेर फनफनी घुमाएको जस्तो भएको छ, म त जान सक्दिनँ आज भनेर भन्छन्। अनि मनेले चाहिँ तँलाई चाहिँ के भएर पेट दुख्यो नि भनेर भनेकी थिइन्। अनि त्यसपछि गोथेले भने बहिनीलाई अलि थर्काएको जस्तो गरेर अब के भनेर भनौ त, खानपान मिलेन होला, सुताइ मिलेन होला, मान्छेको शरीर हो, सन्चो बिसन्चो त भइहाल्छ नि, अब मैले सकिनँ त सकिनँ, म आज स्कुल जाँदिनँ भन्छन्। अनि फेरि बोल्दा बोल्दै ओहो मलाई त बोल्दा बोल्दै बेसरी टाउको चड्कियो है, ल तपाईँहरू यहाँ बसेर गफ गर्दै गर्नु, चिया सिया खानु, यहाँ सुत्दाखेरि अलि हल्ला पनि भयो, म त उता बोइतला माथि गएर सुत्छु भन्दै भित्र पस्छन्। यसरी गोथे भित्र गइसकेपछि चाहिँ बाले भने यसले त नाटक पार्न पनि सक्छ के भनेका थिए। अनि सरले भने होइन होला, साँच्चै नै सन्चो नभएर होला, भइहाल्यो नि त, अब आज एक दिन स्कुल जाँदैन के अरे, भोलिबाट स्कुल जाला त भनेर कुरा गर्दै थिए। गोथे त भित्रबाट पनि झ्यालबाट बाहिर निस्किएर छाना छानै हातमा बन्चरो लिएर पछाडिबाट हम्फालेर यिनीहरू मात्रै बाठा छन् कि क्या हो, यिनीहरू त्यतै गफ गर्दै गर्छन्, म यताबाट गइहाल्छु नि भनेर यस्तो जान लागेका थिए। म नै ठ्याक्कै अगाडि उभिएकी हुन्छन्। अनि त्यसपछि त के गरौँ र कसो गरौँ हुँदै इही गर्दै हाँस्दै गर्छन्। यता मने पनि हाँस्ने उता गोथे पनि हाँस्ने गरिरहेका थिए। अनि केही बेरपछि त गोथे रनफन्निँदै निर्मलीको घरमा पुगिसकेका हुन्छन्। यता निर्मलीले पनि दाउरा साउरा निकालिवरी ठिकठाक पारेकी हुन्छन्। अनि त्यसपछि ल निर्मली दिदी म आएँ है, अब कति दाउरा चिर्नु पर्ने हो भनेर सोधेका थिए। अनि निर्मलीले भने ल पहिला यति चिर्दै गर, अनि यो चिरिसकेर खाजा खाएपछि उता पनि छ, उताबाट पनि मैले निकालिदिन्छु भन्छन्। अनि गोथेले यति चिरेर सकिसकेपछि पनि फेरि अरू पनि चिर्ने हो भनेर सोध्छन्। अनि निर्मलीले पर्म तिर्न आएपछि पनि पुरा गर्नु परेन त, ल ल त दाउरा चिर्दै गर, म खाजा बनाउन गएँ है भनेर भित्र पस्छिन्। यता फेरि श्रीधर काकाले अब छोरी त बिहे गरेर जाने जात हो, उसले नपढे पनि आफ्नो घर गृहस्थी सम्हालिहाल्छ, अब छोरो हो पढ्न एकदमै अल्छी गर्छ, यसो राम्ररी पढ्यो भने एउटा सरकारी जागिरतिर झुन्डियो भने त हातमुख जोड्न पनि उसलाई गाह्रो नहोला नि भनेको, खै त पढ्नै मान्दैन भन्छन्। अनि सरले चाहिँ सरकारी जागिरै नभन्नुहोस् न, सरकारी जागिर नभए पनि पढ्दै जाँदा राम्रो पढ्यो भने अरू अरू जागिर पनि त पाइहाल्छ नि भन्दै सम्झाउँछन्। अनि त्यसपछि श्रीधर काकाले होइन त्यो मने त यता चर्पीतिर गएको धेरै बेर भयो त, किन आइने भनेका थिए। अनि सरले भने खै कतै चक्कर सक्कर लाएर ढले कि आज भोलिका केटाकेटी अलिअलि गर्मी हुने हुन्न, जानुस् त हेर्नुहोस् भन्दै पठाउँछन्। उहाँ जाँदाखेरि त मनेको त हात मुख बाँधेको थियो, खुट्टा पनि बाँधेको थियो, अनि उनी त छटपटाइरहेकी थिइन्। यस्तो देख्दाखेरि त श्रीधर काका पनि आत्तिँदै गएर छोरी छोरी कसले तँलाई यस्तो गर्यो भन्दै छिटछिटो त्यो मुखको डोरी फुकाइदिन्छन्। अनि त्यसपछि त मनेले सबै कहानी सुनाउन थाल्छिन्। गोथे त्यसरी छानाबाट हम्फालेर जान लाग्दा मनेले भने कहाँ जान लागेको भनेर रोकेकी थिइन्। अनि तँलाई त अघि पेट दुखेको थियो होइन भन्दाखेरि गोथेले अँ दुखिरहेको छ, अहिले पनि दुखेको छ, तर मेरो यता वनतिर अलिकति काम छ, म वनमा गएर आउँछु भन्छन्। अनि त्यसपछि मनेले रोक्न खोज्दाखेरि त पर्खी है मेरो एकदमै पेट दुखेको छ, म अलिकति दबाई लिएर आउँछु भन्दै हतार हतार गएर त डोरी सोरी लिएर आएर अनि मनेको मुखसुख हात बाँधेर ल अब जति कराउने हो कराएरै बसिरह भनेर त्यसरी बाँधेर छोडिदिएका रहेछन्। अनि ती सबै कुराहरू बालाई भनिसकेपछि ए त्यसो पो गर्यो त्यो डाँखाले, तँलाई यसरी हातखुट्टा बाँधिदिएर कहाँ चाहिँ गयो होला त त्यो। यता गोथेले चाहिँ त्यो दाउराको मुडो यता र उता सुमसुम्याउँदै थिए, सानो टुक्रो निस्किन्छ। अनि उता निर्मलीले भने खाजासाजा बनाएर ल गोथे मैले त खाजा पनि ल्याएँ, कति चिरिस त भनेकी थिइन्। अनि गोथेले चाहिँ अब चिर्न त चिरे निर्मली दिदी, यत्रो चोइटो निस्क्यो, अब कुरा के भयो भन्दा यो बन्चरो अलिक गतिलो परेनछ, त्यही भएर अब तपाईँ कहाँ अर्को बन्चरो छ त भनेर सोधेका थिए। निर्मली भने रिसले चुर भएकी हुन्छन्। अनि यता श्रीधर काका र मने पनि ठ्याक्कै पुगेका हुन्छन्। अनि बाले चाहिँ ल अब म दिन्छु तँलाई अर्को बन्चरो भनेर भन्छन्। अनि त्यसपछि त बाह्र मने पनि आइपुगिसकेका रहेछन् त भन्दै गोथे त त्यहाँबाट टाप कस्छन्। अनि श्रीधर काका भन्ने कुरै नबुझिकन निर्मलीलाई तैँले मेरो यस्तो छोरोलाई दाउरा चिर्न बोलाउने भनेर कराउँछन्। अनि निर्मली पनि सँगसँगै जोडतोड भएर कुरै नबुझिकन धेरै मलाई नकराउनुहोस् है काका, हिजो बेलुका तपाईँको छोरो के भन्न आएको थियो थाहा छ भन्दै हिजो बेलुका गोथेले अब तपाईँको मेलामा म जसरी भए पनि आउँछु भनेर भनेका कुराहरू जति सबै सुनाइदिन्छन्। अनि त्यसपछि त श्रीधर काका अलि न्याउमा पर्छन्। अनि मनेलाई ल छोरी तँ घर जाँदै गर, म यसको यति दाउरा चिरेर आउँछु भनेर भनेका थिए। अनि मनेले भने पर्दैन बा, यो दिदीको अरू केही काम परेको रहेछ भने म आएर काम गरिदिनु, यो दिदीको दाउरा तपाईँले चिर्नु पर्दैन भन्दै लिएर जान्छन्। अनि त्यसरी आफूलाई श्रीधर काकाले कराइसकेपछि निर्मली त रिसले चुर हुँदै जो चोर त्यसकै सुरो सोर भन्दै खाजा बनाएर ल्याएको छु खान्छु आफैले भन्दै पिँढीमा बसेर गुवाम गुवाम खान थाल्छिन्। यता फेरि बाबु साहेब एकदमै चिन्ता गरेका हुन्छन्, अब तपाईँको गाउँमा कसरी पानी ल्याउने होला त, एकदमै गाह्रो पो छ त भनेका थिए। अनि जिम्मलले भने त्यसो नभन्नुहोस् न हजुर, अब मैले पानीको व्यवस्था गर्न सकिनँ भने त जिम्मल भएर मैले त्यो गाउँमा कसरी अनुहार देखाउनु, यही पानीको विषयले गर्दाखेरि जनताहरू भड्किन सक्छन्। यही पानीकै कारणले गर्दाखेरि गाउँमा विद्रोह मचाउने अराजक तत्त्वहरू खुब धेरै निस्किन्छन्। त्यही भएर जसरी भए पनि पानीको काम त टुङ्गाइदिनुपर्छ भन्दै बिन्ती गरेका थिए। अनि बाबु साहेबले भने, अब त्यसो हो भने तपाईँको पानीको समस्या समाधान गर्नको लागि म आफैले नेपाल सरकारको चुनाव लडेर म आफै नै जानुपर्छ, के म एकचोटि अब उता सरकारकोमा फोन लगाउँ त भनेर सोध्छन्। अनि त्यसपछि जिम्मलले पनि फोन लगाउनुहोस् भन्छन्। के अब त्यो गाउँको पानीको समस्या नटुङ्गिने नै हो त? अनि फेरि नेपाल गएको पनि धेरै समय भयो, एउटा न एउटा कुराको टुङ्गो लगाएर त जिम्मल घर फर्किनु पर्ने होइन? यता जुनकिरी बाउ भएनन् भनेर खुब साँडे पल्टिएर जुठेलाई भेट्न गएको गए गरेकी छन्। आमाले जति नै कराउँदा पनि मानेकी नै छैनन्। तर अब जुठेलाई सरले पनि सम्झाएका छन् के अब सरको कुरा मानेर जुठेले जुनकिरीलाई तिमी मसँग नभेट, पढाइतिर ध्यान देऊ भन्लान् त? जुनकिरी र जुठे एक हुनुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? यदि लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।